हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, आज चाहिँ म साथीहरूलाई के देखाउन लागिरहेछु भनेदेखि आज म यो बगनबेली छ नि मेरो कौसीको, यो बगनबेलीलाई चाहिँ माटो निकालेर मल हाल्नु छ। हेर्नु साथीहरू, अब यो मल हालेन भने फुल फुल्दैन। साथीहरूलाई चाहिँ म आज यही देखाउँछु है साथीहरू। अब यो ढिला भइसकेको छ, अब मल हालेन भने अब यो फुल फुल्नलाई यसलाई राम्रो हुँदैन। यो फुल फुलाउनको लागि चाहिँ हामीले चाहिँ मल माटोहरू सबै मिक्स गर्नुपर्छ। जमिनमा भए यसलाई केही पनि गर्नुपर्ने थिएन है। यहाँ चाहिँ यो कौसीमा भएको हुनाले यो कलर कलरको मैले चाहिँ जम्मा गरेको छु है। यो चाहिँ मेरो कुन कलरको, यो पिङ्क कलरको डबलमा, यो चाहिँ यो झुप्पे, यो पिङ्क कलर र सेतो, यो चाहिँ मेरो यो चाहिँ सिङ्गलमा पिङ्क कलर, यो चाहिँ येल्लो कलरको, यो नि पिङ्क कलरको, यो सिङ्गलमा, यो चाहिँ व्हाइट कलरको सेतो। साथीहरू, मेरो कति कति छ, यो फाल्न पनि नमिल्ने, रहर लाएर धेरै मूल्य हालेर किनेर ल्यायो होइन, रहर लाग्छ, यसलाई स्याहार्नै पर्यो होइन। यसलाई मल माटो मिलाइदिएन भनेदेखि यो फुल्न पनि फुल्दैन, अनि यो कक्रक्क भएर मर्न सक्ने सम्भावना हुन्छ कि साथीहरू। अब चाहिँ म भट्टाभट्टी चाहिँ माटो निकालेर मल हाल्न तयार गर्दैछु साथी। पहिला चाहिँ म मललाई चाहिँ तयार गरेर राख्छु हजुरहरू होइन। मललाई के के हाल्नुपर्छ भनेदेखि हेर्नु साथीहरू, मल चाहिँ यो मैले यो निमकली हो होइन, यो चाहिँ भर्बी हो, यो भर्बीलाई अलिकति हालौँ। यो चाहिँ निमखली हो, निमखली चाहिँ यति हालिदिउँ, किरा लाग्न सक्दैन। अनि यो चाहिँ मेन चाहिने नै, यो उसको लागि मेन चाहिने नै हड्डीको मल हो। हड्डीको मल यो भयो भने पनि राख्दा हुन्छ, फरक पर्दैन। कुन कुनको छ कि यसमा मैले बनाएर राखेको। यसमा चाहिँ यो पत्करको मल पनि छ, बाख्राको मल हो कि यो चाहिँ। अनि मैले यसमा सबै कुरो म मिक्स गरेको थिएँ। यो हेर्नुहोस् न, यस्तो राम्रो बनेर बसेछ। सबै कुरा हड्डीको मलहरू पनि हालेको छु यसमा। यो मैले चाहिँ ड्रागनको लागि बनाएको मल हो। ल, अनि त्यसपछि यो चाहिँ हरैको मल हो, यो चाहिँ घरको मल धेर छैन, यो चाहिँ फुरुरु परेको मल छ कि यो। यो चाहिँ मिक्स गरेर आज यो सबै कुरा लगाउँदैछु। अनि त्यसमा यो खरानी पनि हाल्दैछु म यसमा। खरानीको मलले चाहिँ पानी सुकाउने काम गर्छ, पानी धेर भयो भने पानी सुकाउने काम गर्छ। यसलाई चाहिँ धेर नहालौँ, यसले चाहिँ पोटासको काम गर्छ। मैले सबै मिक्स गर्न लागेको छु मलहरू। सबै थरीको मल चाहिन्छ कि यो फुल फुलाउनको लागि चाहिँ। यो कसैको तरिका कसैले सिकाएको होइन है सिस्टरहरू, साथीहरू, यो मेरै आफ्नै मेरै तरिका हो यो। किनभने यिनीहरूलाई चाहिँ मलहरू अब जमिनबाट भए जमिनले दिन्थ्यो यसलाई शक्ति होइन। यो हाम्रो जमिन होइन, यहाँ अब सीमित सीमित ठाउँ पऱ्यो नि त, गमला भनेको सीमित हो। त्यही भएर यो यसरी अब यसलाई त्यहाँ माटो निकालेर मल भटाभट हालिदिन्छु म। एक एक गरेर माटो निकाल्छु म। अब यहाँ चाहिँ हेर्नु न कति राम्रो गोदावरी छ, केमा लगेर रोप्ने के, हेर्नुहोस् त यो गोदावरी यति राम्रो छ।
मल्टिफ्लोरा जातको हो, एकदम राम्रो फुल फुल्छ सेतोमा। ल हेर्नु, यहीँ जरा गाडेको एउटा सानो के रोपेको थियो है, यस्तो भइदिन्छ भनेको कि। हेर्नुहोस् है, मेरो बानी चाहिँ केही छ भने यता ल्याउने, छेउछाउमा गाड्ने। त्यसले गर्दाखेरि हेर्नु त कति मलहरू खाइदिन्छ बिरुवाको। बिरुवाको मल खाइदिएपछि के भयो त, यसको हविगत हराएन त। ल हेर्नु त साथीहरू, ल हेर्नु, अब यो चाहिन्छ, यो पनि चाहिन्छ। अब यसको बेलामा यो भएन भने यति नरमाइलो हुन्छ कि। अब के के हो, के के हो मेरो यहाँ छतमा। अब हेर्नुहोस् साथीहरू, यो सिस्नु पलाएको छ यहाँ, कहाँबाट आएको त यो फुल यतै फुल्यो अनि यो सिस्नु पलाएको छ। कसैलाई चाहियो सिस्नु चाहियो भने छ है साथीहरू। ल हेर्नु त सिस्नु यता तल माथि सुके जस्तो देख्थ्यो, हेर्नु न यहाँ तल यस्तो भएको छ। यो पोहोर सबै मैले, पोहोर चाहिँ मैले सबै यसमा चाहिँ यो मूल जराहरू फालिदिएको छ कि, र यसपालि पर्दैन। अब यसलाई यही मल हालिदिने यसरी। अब आज यसलाई पानी हाल्ने होइन, यसलाई पानी भोलि हाल्ने। यसो गरिदिएपछि भयो। गाह्रो छ नि हजुर फुल फुलाउनलाई, एकदम गाह्रो छ। फुल फुलेपछि फेरि यस्तो राम्रो देख्छ कि, यति सुन्दर घर देख्छ हजुरहरू। पोहोर मैले पक्का पक्का जरा निकाल्दा साथीहरू सबै डराएको थियो कि मर्छ होला भनेर, तर कुनै पनि मरेन। पछि सबै पालुवा पलाएर जम्मै फुल फुलेर मजाले फुल फुल्यो है साथीहरू। अब यसलाई यसरी हालिदिने, यो सबै थोक थोक मल चाहिँ मिक्स भएको छ, यसलाई चाहिने मलहरू सबै पुग्छ यहाँ। साथीहरू तपाईँहरूले यसपालि यो जरा निकालेर चाहिँ रिपोर्ट किन गरेन यस्तो भन्नु होला होइन। यो मैले पोहोरै जरा निकालेर यो ठुलो ठुलो जरा चाहिँ फालिदिएको हो कि। यो वर्षैपछि यसलाई गर्नु पर्दैन, किनकि ठुलो जरा चाहिँ यो बिरुवाहरू चाहिँ धेरै वर्ष पुरानो भइसक्यो हो कि, पोहोरै गरिसकेका हो। यसपालि चाहिँ मैले यो माटो निकालेर मल मात्रै हालेको है साथीहरू। यति गरे हुन्छ, वर्षैपछि जरा निकाल्नु हुँदैन, यसलाई पनि समस्या हुन्छ होइन। समस्या भनेको त्यही हो, अब ग्रो हुन सक्दैन होइन जरा काट्दाखेरि, त्यही त हो नि। पोहोर चाहिँ मैले काटिदिएको हो, पोहोर काटेको हो। यसपालि चाहिँ माटो निकालेर मल मात्रै मल हालिदिएको है साथीहरू। यसरी पालो पालोसँग गर्नुपर्छ। धेरै पानी हालिदिनुहुन्छ कि ड्याडीले। यो चाहिँ वर्षको 3 चोटि फुल्छ साथीहरू, यो वर्षको 3 चोटि फुल्छ। अब हिउँदभरि चाहिँ यो डोर्मेसी पिरियडमा गयो होइन, फुल्न सकेन। हिउँदमा चाहिँ फुलाउन अलिक गाह्रो हुन्छ, यसलाई चाहिँ ट्रस चाहिन्छ होइन। मैले चाहिँ ट्रस राख्न सकेको छैन, अब यो ट्रस राखेर के कामै छैन नि। पानी पर्दा फेरि पानी चाहियो, घाम लाग्दा घाम चाहिन्छ फेरि। पोहोरको मैले यो पोहोर गरेको पनि हेर्नु होला, मैले बगनबेलीलाई रिपोर्ट गरेको भनेर चाहिँ मैले सुरु सुरुमा मेरो सुरु सुरुको मेरो मैले च्यानल खोल्नु भन्दाखेरि दुई चारवटा पछिवटा भिडियो छ, त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ। पोहोरपछि मैले फुलेको पनि मजाको फुलेको पनि देखाएको छु, त्यो पनि हेर्नु होला तपाईँहरूले।
मलाई लाग्छ अब धेरै मल हाल्दा केही फरक पर्दैन जस्तो लाग्छ होइन, किनकि अब यो रुखको जरा हो, जरा त मर्दैन होइन, यसलाई त झन् एकदम मल चाहिन्छ होइन। त्यही भएको हुनाले मैले यो मल मजाले हालिदिइरहेको छु। अब यो चाहिँ हामीले बेला बेलामा झोल मल नि हालिराखेको हुन्छ, किनकि अब यसलाई चाहिँ मल दिइराख्नुपर्छ क्या, झोलबाट हुन्छ कि केबाट हो प्राप्त गराइराख्नुपर्छ। त्यो भएको हुनाले त्यो त्यसरी मात्रै यसले मल प्राप्त गर्न सक्छ, नत्र जमिनबाट जरा कहाँ पुग्या हुन्छ? तपाईँहरूले बुझ्नु भएको छ, विचार गर्नु भएको छ, सोच्नु भएको छ? हेर्नुहोस् है साथीहरू, तिनवटालाई दिइसकेँ मैले है। यो कुन हो? यो पिङ्क कलरको हो, पिङ्क कलर सिङ्गलमा, सिङ्गल भयो नि यस्तो ब्युटिफुल कलर छ कि यसको, तर यसलाई ठक्क निकाल्नुपर्छ क्या हो।
भात ल।
ए आयो, सजिलो, यसरी गरे सजिलो हुन्छ नि त। हेर्नु त माटो अब यसरी जमेर बसेको छ, हेर्नु न, अनि कहाँबाट मल माटो पुग्दैन, चाँडो गाह्रो पर्छ। कमिला लाग्यो भने पोटास चाहिन्छ। घर सजाउनलाई गाह्रो छ नि हजुरहरू, घर सजाउनलाई, घरमा उज्यालो बनाउन, घरलाई स्वर्ग झैँ बनाउन गाह्रो छ नि। अब यहाँ मान्छेलाई पैसा तिरेर गराउन कम पैसा लाग्छ। हामी आफ्नो स्वस्थ ज्यान छ, हामीले गर्दा के हुन्छ र? ठिकै छ, घाम पानीले डर्ला, केही छैन, डढे नि कालो हुन्छ, कालो भएर नराम्रो माने ठिकै छ साथीहरू, के गर्नु। यी आफू त यो घाममा नै काम छैन, यतिको बनाइदिए है साथीहरू, के गर्नु। कमिलाले जरा खाइदिन्छ, त्यसको लागि चाहिँ पोटासहरू चाहिँ हाल्नै पर्छ कि। ल यसलाई यसरी हाल्नु। यी हेर्नुहोस् त, यो पुरानो जरा छैन नि त, यो पोहोर पुरै फालेको, यो नयाँ जरा मात्रै छ, यो सानो सानो जरा मात्रै छ, ठुलो पलाएको छैन। रिपोर्ट गर्नु पर्दैन यसलाई, रिपोर्टै जस्तो भइसक्यो। यो जरा काट्नु, जरालाई काटेर ठिकै छ। पोहोर फागुन महिनामा गरेको थिएँ, यसपालि पनि फागुनै महिना हो हुन त, तर पोहोर चाहिँ सकिगएको थियो क्या महिना। ल यसमा शीतलमा राख्नुपर्ने। हेर्नु है साथीहरू, यो मैले चाहिँ एउटै भाँडामा राखेको थिएँ पहिला है, यस्तो भाँडामा। अनि मैले यो त दोस्रो फ्ल्याट, दोस्रो उसमा थियो कि यो कौसीमा, अनि दोस्रो कौसीमा थियो, अनि सबै बङ बङ तल हावाहुरीले तल झारिदियो, फुटाल्यो होइन। त्यसपछि मैले चाहिँ यस्तो यस्तो भाँडामा राखेँ है साथीहरू। के गर्नु, भाँडा किन्दा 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 हैरान भएको छु, गमला किन्दा किन्दा हैरान भएको छु। त्यही भएर यो जार, पुरानो जार, यो पानी ल्याउनेले पुरानो जार ल्याइदियो। अनि यसमै ओहो, यो त मरे जस्तो पो छ त है, मर्छ क्या हो? ला पानीले खाइदिएछ यो, ला यो मर्छ क्या हो? हेर्नु है साथीहरू, यी ठुलो पुवाल भएको जार, फुटेको जारहरू कहीँ खेर जाँदैन हाम्रो घरमा चाहिँ, यसमै लगाइदिन्छु म। अब यत्रो पुवाल छ, यत्रो पुवालमा त जाला नि। अब यसमा चाहिँ म चाहिँ खोइला राखिदिन्छु, खोइला राख्यो भने चाहिँ पानी सोस्छ, अनि यसरी खोइला राखिदिउँ। अब शीतलमै राख्नुपर्छ यसलाई चाहिँ। ल यस्तो भएछ, ल हेर आमा, आउला कि नआउला त यो। ल हेर्नुहोस् है साथीहरू, अब मैले यसलाई के हालिदिन्छु त, यो इन्फेक्सन नहुने। अब यो माथिर हालिदिन्छु।
पानी नहाल्नु भने नि त्यो त आज।
पानी नहाल्ने भनेको थिएँ, यसले केही पनि फरक पर्दैन। यो हालिदिन्छु। त्यसपछि यो मल पनि धेरै हाल्दिनँ यसलाई। मल नै अघिको त्यो फुक्का परेको मल हाल्नुपर्ने थियो। यसलाई चाहिँ म बेसार पनि हालिदिन्छु है साथीहरू, बेसारको धुलो हालिदिन्छु, किनभने यो मेरो त बिरुवा त यस्तो राम्रो फुल हो,
प्राण हो,
परान हो परान।
तिमी त मेरो प्राण हो, ब्रह्माण्ड हो।
यसलाई चाहिँ म एकदम जरामा पार्दिनँ है, जरामा पार्दिनँ, छेउछेउमा लगाइदिन्छु मल चाहिँ। यसलाई चाहिँ एकदम शीतल ठाउँमा लगेर राख्छु। माथि माथि पानी हुँदैन, तल तल पानीले जरा कुहिएको थाहा हुँदैन। लु यसपालि त हेर्नु, ल अब गर्नै पर्यो, के गर्नु, अर्को ल्याउने बेला भएर रहेछ, के गर्ने। म चाहिँ यसो गर्नु पर्यो, मिसाएर यसरी हाल्नु पर्यो, माटोमा मिसाएर है। ओहो यस्तो फङ्ले किराएर है। अब कस्तो राम्रो गरेर फुल्छ है साथीहरू, फुलहरू मजासँग फुल्छ, हेर्दै जानु होला साथीहरू। हेर्नु है साथीहरू, यो चाहिँ मैले यो पिङ्क कलरको यो डबलमा हो, यो पिङ्क कलरको डबलमा, अनि त्यसपछि यो पहेँलो, अनि यो पिङ्क कलरकै रानी कलर, अनि त्यसपछि सिङ्गलमा, अनि यो सिङ्गलमा यो चाहिँ सेतो है साथीहरू। अब यो मैले चाहिँ सबै चाहिँ मल माटो मिलाइसकेँ साथीहरू। यो झन् एकदम राम्रो खालको पिङ्क कलर र हेर्नु यो सबै टुसा मुना पौलाउनु लागेछ के। अब यसलाई पौलाउनु लागेको बेलामा चाहिँ शक्तिको लागि दिनुपर्छ। हेर्नु त कहिले हालेको हो पाम चिस्यान भइरहन्छ के, माथि मात्रै सुक्ने हो। साँगुरो भाँडा। मेरो फुलबारीको यो रङ दिने, मेरो घरलाई उज्यालो बनाउने फुलहरूलाई स्याहार गर्दैछु है साथीहरू। हेर्नुहोस् है, मैले यसो गरिरहँदा चाहिँ हजुरहरूले चाहिँ मैले चाहिँ यसो गरेको छैन रहेछ, अनि कहाँबाट फुल दिन्छ, फुलहरू कहाँबाट हुन्छ र भन्ने चाहिँ तपाईँहरूलाई लाग्न सक्छ। त्यही भएर फुललाई चाहिँ स्याहार सुसार गर्न थाल्नुहुन्छ है साथीहरूले। है साथीहरू हेर्नु त, ए साथीहरू हेर्नुहोस् कति राम्रो, यो जस्तो फुल फुल्ने त्यस्तै चाहिँ पातहरू आउँछ क्या। यो रानी कलर र सेतोमा यस्तो दामी फुल्छ, यस्तो दामी फुल्छ कि यति दामी फुल्छ, ओहो घरै उज्यालो बनाउँछ के साथीहरू। हेर्नुहोस् त, हजुरलाई मैले यो फुलको पनि फोटो राखिदिन्छु, हजुरहरूले हेर्नुहोला कस्तो फुल फुल्छ भनेर। म प्रत्येक बिरुवाको चाहिँ हजुरहरूलाई फुलको फोटो राखिदिन्छु। हस् त साथीहरू, यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो। हजुरहरूले नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, बेल आइकन बजाइदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् है, सब्सक्राइब पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् है साथीहरू। फुल भिडियो हेरेर कमेन्ट गरिदिनुहोस्। हस् त, bye bye, have a nice day, thank you so much.